नमस्कार मित्रहरू, यस युट्युब च्यानल अन्धयात्रा नेपाललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज पनि यस वर्षको गाई जात्राको भोलिपल्ट हरेक वर्ष गाई जात्राको भोलिपल्ट खोकनामा सञ्चालन गरिने एउटा ऐतिहासिक र कहीँ नभएको जात्राको यहाँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिने कोसिस गरिरहेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो देश नेपाल त्यसै त कला र संस्कृतिमा एकदम धनी, एकदम उच्च रहेको देश हो। त्यसै पनि काठमाडौँको नजिकै रहेको खोकना, ललितपुर जिल्ला अन्तर्गत पर्ने खोकनामा पनि हरेक वर्ष गाई जात्राको भोलिपल्ट एउटा पोखरीमा एउटा पाठीलाई खसालेर त्यसमा जात्रा मनाइने गर्दछ। यो जात्रा कहीँ कतै भएको सुनेको छैन र यहाँ यस ऐतिहासिक सहरको ऐतिहासिक जात्रामा हामी आएका छौँ। यस अवसरमा हामीले विविध जानकारीहरू सहितको भिडियो यहाँ समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र सब्सक्राइब गर्नुहुँदा सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र ताकि यहाँहरूले हामीले अपलोड गर्ने भिडियोहरू छिटोभन्दा छिटो यहाँहरू समक्ष आइपुग्नेछ। पोखरीमा एउटा पाठी खसालेर मनाइने जात्राभन्दा सुरु हुनुभन्दा अगाडि लाखे नाच जनमानसहरू यसरी रमाइलो गर्ने गरिएको देखियो। करिब हामी 2 बजेतिर यहाँ आइपुगेका छौँ। अब 5 बजेतिर, करिब 5 बजेतिर यहाँ पाठी खसाल्ने कार्यक्रम हुनेछ र पाठी खसालेर यसभित्र के के गरिन्छ सम्पूर्ण जानकारी अहिले हामी भिडियो मार्फत देखाउने गर्नेछौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई। जात्रालुहरूको खचाखच भिडमा बाजे बाजा बजाउने साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि बजाउँदै हुनुहुन्छ, आफ्नो आफ्नो लाखे आफ्नो तालमा नाचिरहनु भएको छ। जात्रालुहरू रमाइलो रमाइलो मानि हेर्दै हुनुहुन्छ। जहाँ लाखेबाट आशीर्वाद दिनेहरूको पनि कमी देखेको थिएन। हेर्दै गर्नुहोला यस भिडियोलाई। ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 25 अन्तर्गत पर्ने यस खोकना सहर एकदम ऐतिहासिक सहर पनि हो। अब हामीहरू यस पोखरीमा आएका छौँ। यही पोखरी हो जहाँ एउटा पाखीलाई खसालेर उहाँहरूले जात्रा मनाउनु हुनेछ। यो परम्परा हो, उहाँहरूको सदियौँदेखिको परम्परा हो। यसलाई चाहिँ यहाँ पाखीले ल्याएर बलि दिने भन्ने चलन उहाँहरूको हो रे भन्ने जनमानसमा आएको छ। पोखरीको बिचमा गाडीको एउटा खम्बामा एउटा युवा यसरी चढेर तल झरेको छ, हेर्नुहोस्। यस जात्राको सम्बन्धमा स्थानीय बासिन्दासँग केही कुरा बुझ्न खोज्दा उहाँहरूले भन्न अस्वीकार गर्नुभएको थियो। त्यसैले हामीले उहाँहरूको जनबोली राख्न असमर्थ भएका छौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। यस ललितपुर जिल्ला ललितपुर महानगरपालिका अन्तर्गत 25 अन्तर्गत पर्ने यस खोकनाको सम्बन्धमा भन्नुपर्दा यो एकदम ऐतिहासिक सहर हो। यसमा यतिसम्म कि नेपालमा सबैभन्दा पहिला बिजुली बत्ती बलेको स्थान पनि यही हो भनिन्छ। जबकि राणा प्रधानमन्त्रीबाट जलविद्युत उत्पादन गरेपछि यस खोकना गाउँका एकजना मानिसको घरमा बिजुली बत्ती बालेर परीक्षण गरेको थियो भनेर भनिन्छ। त्यो घर अहिलेसम्म सुरक्षित रहेको छ। कुनै समय मिलेछ भने त्यस घरको पनि हामी यहाँहरूलाई अवलोकन गराउनेछु। यस खोकना जात्राको विविध पक्षहरू सिद्धिँदै आएको छ भने प्रमुख जात्रा भने यस पोखरीमा सुरु हुने बेला भएको छ। यस भिडियोलाई हेर्दै गर्नुहोला। यस ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 25 अन्तर्गत पर्ने यस खोकना सहर भुटेको तोरीको लागि प्रसिद्ध कमाएको ठाउँ हो। यस्तो प्रसिद्धि सहरको प्रसिद्ध जात्रा हामीले यसपटक पनि हेर्न पायौँ। सधैँ हामी हरेक वर्ष यसरी जात्रा अवलोकन गर्न आउने गर्छौँ र साथीहरू तपाईँहरू पनि यस भिडियो हेरेर आनन्द लिनुहोला।
यस खोकना सहरमा हरेक वर्षको गाई जात्राको भोलिपल्ट गाई जात्रा मनाउने गरिन्छ र गाई जात्रा दिनभरि मनाइसकेपछि यस पोखरीमा यसरी जात्रा मनाइएपछि उहाँहरूको पर्व आज यस वर्षको गाई जात्रा पर्व अर्थात् पोखरी जात्रा सम्पन्न हुने गर्दछ। यस खोकना सहरको अर्को अनौठो कुरा के छ भने दसैँ यहाँ मनाउनुहुन्न उहाँहरूले। सिकालीको जात्रा मनाउँदा मनाउँदा उहाँहरूले फुलपातीको दिनमा मात्रै समापन हुने गर्दछ। साथै यस खोकना सहरमा कुखुरा पालिँदैन र कुखुराको मासु पनि लानुहुन्न भन्ने मान्यता थियो पहिले पहिले भने अहिले बाहिरबाट लगेर कुखुराको मासु खान हुन्छ र कुखुरा पाल्नुहुन्न भन्ने मान्यता रहेको छ। अरू ठाउँमा भन्दा अनौठो प्रकारको संस्कृति र परम्परा धानेर संस्कृतिमा धनी रहेको खोकना सहर हो यो। यस पोखरीमा पाठी अघि नै खसालिसकेको छ र हामीले त्यो दृश्य भने कैद गरेनौँ। अब हेर्दै गर्नुहोला, यस भिडियो मार्फत सम्पूर्ण जानकारीहरू प्रस्तुत हामी गर्दैछौँ। अघि खसालिएको पाठीलाई साथीहरूले यहाँ पौडीबाजहरूले निकालेर लाँदै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ त तान्दै तान्दै लिएर जानुहुन्छ। दुईवटा टोल हुन्छ, दुईवटा टोलले जसले समाउन सक्छ, जसले नियन्त्रणमा हुन्छ उहाँहरूले नै लाने गर्दछन् र भोलिपल्ट त्यो समूहले भोज खुवाउने गरिन्छ टोलमा। हेर्नुहोस्, लाँदैछ लाँदैछ, हेर्नुहोस् लाँदैछ। यो पोखरीबाट बाहिर निकाल्दै हुनुहुन्छ, हेर्नु निकाल्दै हुनुहुन्छ। अहिले हात पसिना पसिना लागेको छ, हेर्नुहोस् हात पसिना लागेको छ। लग्यो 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 लग्यो, हेर्नु झरो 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 तल झरो लाग्यो, झरो तल झरो झरो लाग्यो, ताना तान गरिरहनु भएको छ। हेर्नुहोस् झरो तल झरो झरो झरो, फेरि उहाँहरूले फेरि माथि ल्याउनुहुन्छ र ल्याएर अब यस जात्राको अन्तिम नै यो हो। हेर्दै गर्नुहोला, हेर्नुहोस् है। अब फेरि पाठीले निकालेर माथि तानेर लानुहुन्छ। अघि नियन्त्रणमा आइसकेको पाठीलाई हेर्नु, तल झरेको थियो, फेरि उहाँहरूले लाँदै हुनुहुन्छ। माथि पास गर्दै हुनुहुन्छ, ऊ लिएर गयो, लिएर जानुभयो, लिएर जानुभयो, ऊ माथि पास गरेर लग्नुभयो र उहाँहरूले ऊ सबैजना पोखरीमा हाम फालेर रमाइलो गर्नलाई पौडी खेल्दै हुनुहुन्छ। हेर्नुहोस् त, यस वर्ष अर्थात् 2079 सालको यस पोखरी जात्रामा पाठी डुबाएर गरिने जात्राको समापन भएको छ। यो पोखरी रुद्रायणी मन्दिरको छेउमै रहेको छ। यसको छेउमा रुद्रायणी मन्दिर रहेको छ। यस रुद्रायणी देवीलाई यहाँका मानिसहरूले इष्ट देवताको रूपमा मानिन्छ भने उता सानो खोकनामा सिकाली देवी छ, उहाँलाई पनि इष्टदेवको रूपमा मान्ने गरेको पाइन्छ। उता सानो खोकनामा रहेको सिकाली देवीको जात्रा हरेक वर्ष फुलपातीको दिनमा हुने गर्दछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सबै मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। खोकना सिकाली।